दर्शक वृन्दहरू समक्ष परिचयको लहरमा म मिसेस कविता दिदीलाई स्टेजमा निम्ताउन चाहन्छु। हामी सम्पूर्ण मगर समाजको फुलबारीमा एउटा इँटा थपेर अर्को इँटाको काम लगाएर थपेर अलिकता अगाडि बढ्नुहुने दिदीलाई हाम्रो तर्फबाट एकदम हार्दिक विनय नम्रताको साथ स्वागत गर्न चाहन्छु। अर्को परिचयको लहरमा उहाँलाई धेरैले चिनिसक्नु भएको हुनुहुन्छ। नजिकबाट भन्नुपर्दा उहाँ हाम्रो क्रान्ति आले, गायककार क्रान्ति आलेको मम्मी पनि हुनुहुन्छ। उहाँले धेरै रोलमा भाग लिनुहुनुहुन्छ, मल्टी ट्यालेन्ट उहाँ अभिनय गर्नुहुन्छ दिदी कविता आले। र अर्को भाषामा उहाँलाई चिन्नुको लागि उहाँको दुई छोरा दुई छोरी हुनुहुन्छ। पहिलो छोराको श्रीमती हाम्रो मेजर जिसिओ के के आले साहबको सम्धिनीज्यू पनि हुनुहुन्छ। र अर्को कुरा उहाँले भर्खरै एउटा पुत्र लाभ पनि गरेको खण्डमा अथवा नातिको उहाँले पाउनुभएको छ लास्ट विक भनौँ, अहिले एक हप्ता भयो होला, त्यसको लागि पनि धन्यवाद। नातिको पनि धनी हुनुहुन्छ। उहाँले नेपाली फिल्म लगायत मगर फिल्महरू, इसारा अनि कुनै के के इत्यादि इत्यादि फिल्महरूमा खेलेर धेरै तहल्का मचाइसक्नु भएको छ। साथै नेपाली फिल्म अनि मगर फिल्मको सिरियल रोलहरूमा गरेर 15-16वटा कलाकार के अरे फिल्ममा उहाँले अभिनय पनि गरिसक्नु भएको छ। 2032 सालमा उहाँ गायन क्षेत्रमा पनि पसिसक्नु भएको छ। अनि उहाँको घर चाहिँ हाम्रो पूर्व साइडतिर पर्यो, टप्पा भन्ने इलाम गाउँमा। त्यहाँबाट आएर उहाँ पछि फेरि विवाहको बन्धनमा तेह्रथुममा श्री जङ्गबहादुर आलेज्यूसँग बाँधिनु भयो र दुई छोरा दुई छोरी लिएर अहिले यहाँ आफ्नो कान्छा छोरा क्रान्ति आलेलाई भेट्ने सिलसिलामा तपाईँहरू समक्ष मैले उहाँलाई उपस्थित गरेको छु। उहाँको तर्फबाट एउटा सुरिलो स्वरमा गीतको लागि हामी रिक्वेस्ट गर्दै म दिदीलाई तालीको साथमा स्वागत गर्दै माइक हस्तान्तर गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँ यस संस्कृति पार्टीको चाहिँ सेक्रेटरी हुनुहुन्थ्यो भीषण थापा। म उहाँलाई धेरै धेरै धन्यवाद टक्राउँदै उहाँले अलिकति बिराउनु भएको फुएतप्पा गाउँ इलाम जिल्लामा जन्मेको र क्रान्ति आलेको आमा भनेको सुनेको थिएँ म आउँदै गर्दा। म क्रान्ति आलेको आमा होइन, यो पछि म यहाँहरूलाई भन्छु। र मैले नाति भर्खरै प्राप्त गरेको भनेर उहाँले भन्नु भइसकेपछि मैले यहाँहरूलाई फुलेको कपाल देखाएँ, म हजुरआमा भइसकेको छु भनेर। अब योभन्दा पहिला यहाँहरू युकेमा बसेर पनि यस्तो राम्रो कार्यक्रम चाहिँ गर्नुहुँदो रहेछ भन्ने कुरा थाहा पाएर अति मनमा हर्ष लागेको छ। सर्वप्रथम सम्पूर्ण युकेवासी नेपाली र मगर आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई मेरो पूर्वेली नमस्कार। यसरी जिउ गर्छु, भुइँसोरी जिउ गर्छु। यहाँहरूलाई मान्ने मैले मेरो आमाले सिकाउनु भएको आफूले मान्ने मान्छेलाई यसरी भुइँसोरी जिउ गर्नु भन्नुभएको थियो, त्यो भुइँसोरी जिउ गर्छु म, यहाँहरूलाई स्वीकार्नु होला। यो परम्परादेखि चलिआएको पूर्व क्षेत्रमा यो भुइँसोरी जिउ भनेको अहिले आएर बिर्सिसक्न लागेको छ र आफ्ना छोराहरूले भुइँसोरी जिउ गर्ने होइन है, छोरीले मात्रै हो, छोरीहरूले चाहिँ गर्ने हो। त्यसो भएर म आफ्ना छोरीहरूलाई आफ्नो नजिकैको नातेदार हजुरबुवा हजुरआमा, ठुलो बाउ ठुलो आमा, बडा बाउ बडे आमा, काका काकी, फुपू फुपाजु आउँदाखेरि यसरी जिउ गर्नु लगाउनु भयो भने एउटा सानो भन्दा सानो तर परम्परादेखि चलिआएको सम्मानित एउटा चाहिँ नि हाम्रो जिउ गर्ने तरिका बाँचिरहन्थ्यो भन्ने आग्रह गर्न चाहन्छु। अब रह्यो क्रान्ति म किन होइन? हो जस्तो लाग्छ यहाँहरूलाई? हो, पक्का हो? ओके, अब म यहाँहरूलाई के भन्छु भने म क्रान्ति आलेको आमा नभएर यहाँहरूले चिन्नु भएको क्रान्ति आले मेरो कान्छा छोरा हो, मेरो कान्छा छोरा हो। म कविता आले, कविता आलेको कान्छा छोरा हो, तर म क्रान्ति आलेको आमा होइन, किनभने म कविता आले पहिला थिएँ, त्यसपछि क्रान्ति आले आएको हो। के कसो दिदीबहिनी? किन? त्यो मेरो छोरा हो। मैले जन्मेर मैले होस सम्हाल्दाखेरि मेरो बुवाको नाम लिएर फल्नाको छोरी भनेर मलाई चिनाउँथे, मेरो आमाको नाम आउँदैन थियो। पछि बिहा गरेपछि श्रीमानको श्रीमती भनेर चिनायो, त्यो श्रीमतीको श्रीमान भनेर कहिले चिनाइएन। बिहा वर्तमानको कार्ड आउँदाखेरि पनि श्रीमान श्रीमती फलाना बहादुर भनेर आयो, श्रीमती फलानाको श्रीमान श्रीमती भनेर कहिल्यै आएन। आज छोरा यहाँहरूले चिन्ने जान्ने भयो त फेरि मलाई त्यही छोराको आमा भनेर यहाँहरूले चिनाउने भयो। यसमा म सम्पूर्ण आमा दिदी बहिनी हजुरआमादेखिको उहाँहरूको तर्फदेखि र म आफ्नै भित्र मनदेखिको अनि दोहोरी गायिका चर्चित रिता थापाको तर्फबाट घोर विरोध गर्छु। हुन्छ कि हुन्न? हुन्छ? त्यसो भए ताली पाउँ। ओके, ठिक छ। अब यो 21औं शताब्दीमा आएर पनि बाउको नामबाट, श्रीमानको नामबाट अनि त्यसपछि बुढेसकालमा छोराको नामबाट चिनिनु हुँदैन, किनभने आफ्नो आइडेन्टिफाई बनाउनु पर्छ र छ पनि, हो कि होइन? ल, सबै आमा बजै दिदीबहिनी छोरी बुहारीहरू सबैलाई मेरो यो सुझाव छ। अब यसो भन्दै अब म यहाँ गीत गाउन आएको हो यो स्टेजमा। मलाई गीत गाउनु बोलाउनु भएको हो? कहाँ जानुभयो मेरो उद्घोषकज्यू? भाषण लामो हुनु जान्छ, त्यसकारण मलाई अति खुसी लागेको छ। अस्ति पनि मोनाको कार्यक्रम, मोना युकेको कार्यक्रममा चाहिँ एकदम नेपाली संस्कृतिहरू प्रदर्शन गर्नुभएको थियो, अति खुसी लाग्यो। र आज पनि नेपाली गीतहरू यहाँहरूले प्रस्तुत गर्नुभएको छ, नेपाली बाजा वाद्य वादन, नेपाली सङ्गीत, नेपाली नृत्य प्रस्तुत गर्नुभएको छ। युके जस्तो एउटा चाहिँ सुख सम्पन्न, भौतिक सम्पन्न भएको ठाउँमा बसोबास गरेर पनि यहाँहरूले आफ्नो कल्चर, आफ्नो संस्कृति भुल्नु नभएकोमा म हृदयदेखि नै यहाँहरूलाई धन्यवाद भन्दै अति खुसी प्रकट गर्न चाहन्छु। र यस्तो संस्कृतिहरू बचाइराख्नका लागि हाम्रो कार्य क्षेत्र यो युकेमा आउनु पर्यो। जीवन निर्वाह गर्ने मोडहरूले हामीलाई कहाँदेखि कहाँ पुर्यायो, तथापि आफ्नो संस्कार संस्कृति नभुल्नु भएकोमा यसरी नै सदा सदा चाहिँ नै बचाइराख्नुका लागि प्रस्तुत गरिरहनु होला, अझ यसलाई अझ ग्राह्यता बढुवा दिँदै लैजानु होला भन्ने एउटा आग्रह प्रस्तुत गर्दै यहाँहरूमा चाहिँ विनम्र बिन्ती गर्दै म आफ्नो छोटो दुई लाइन गाए पुग्छ नि मैले, किनभने यहाँ रिता थापा त्यहाँ छिटो गाउँछु भन्दैछिन्। ओके, एउटा मैले युके घुम्दाखेरि यस्तो युकेको एउटा आर्किटेक्चर यस्तो राम्रो प्लानिङ गरेको मन पर्यो मलाई। त्यसैले चाहिँ युके घुम्दा मलाई कस्तो लाग्यो भने यो त अलिकति अस्ति सुनिसक्नु भएको छ, नसुन्नेहरूको लागि सुनाउन चाहन्छु। युकेको सहर घर हो कि जङ्गल, युकेको सहर घर हो कि जङ्गल मैले भ्यू पाइनँ, किनभने अलिकति हेरेपछि कति राम्रो जङ्गल आउँछ, पार्क आउँछ, त्यसपछि घरहरू पनि मसिनो मसिनो आउँछ, त्यस्तो विघ्न ठुलो छैन। मलाई जहाँ जहाँ घुमिराखेको छु एकदम राम्रो नमस्ते घरहरू भेटाएको अति राम्रो लाग्यो। त्यसैले युकेको सहर घर हो कि, युकेको सहर घर हो कि जङ्गल मैले भ्यू पाइनँ, मेरो नि माया युकेमै आएको थियो, फोन नम्बर ल्याइनँ। हजुर, फोन नम्बर ल्याइनँ। ओके, अब मेरो पुरानो 34 वर्ष अगाडि मैले रेडियो नेपालमा रेकर्ड गरेको दुई लाइन सुनाउन चाहन्छु है त। रिता थापा उठेर नाच्छिन्, अघि म उनको गीतमा दुईपल्ट नाचेको छु। अनि रिताको सँगसँगै सबै उनका फुपाजु भिनाजुहरू नाच्नुहुन्छ।
छोरीको सासू।